नशा रोग भनेको खालि त्यो धेरै किसिमका हुन्छन् यसमा। जस्तै भन्यो भने पक्षाघात पनि नशा रोग हो, छारे रोग पनि नशा रोग हो, होइन? त्यो बुढेलीमा चाहिँ काँपेर हिँड्ने पनि नशा रोग हो। हामी मेनिन्जाइटिस, इन्सेफ्लाइटिस, जापानिज इन्सेफ्लाइटिस यो जुन सुन्छौँ त्यो पनि नशा रोग हो, होइन? एबनर्मल हान्ने काँप्ने पनि नशा रोग हो। थरी थरीका नशा रोगहरू हुन्छन्। अहिले पहिलेको जमानामा हामीलाई यो वास्तवमा नशा रोगलाई डायग्नोसिस गर्नको लागि इन्भेस्टिगेसन भन्दा पनि आफ्नो ज्ञान र त्यो सिप बढी चाहिन्छ, होइन? त्यो जसमा छ त्यसले चाहिँ बिना इन्भेस्टिगेसनको पनि धेरै कुराहरूलाई धेरै हदसम्म चाहिँ निदान गर्न सक्छ, होइन? पहिले हामी कहाँ नशा रोग विशेषज्ञहरूको पनि कमी थियो। अहिले हामी कहीँ यहीँ आफ्नै नेपालमै डिएमको पढाइ हुन्छ अनि फिजिसियन्सहरू पनि फेलोसिपहरू
डाक्टर साहबले ऐ भनेका नशा रोगका रोगमध्ये नेपालमा सबैभन्दा बढी देखिने नसाको कुन चाहिँ रोग रहेछ?
अब यसमा हेर्ने हो भने सबभन्दा बढी देखिने त स्ट्रोक नै हो, पक्षाघात।
अब त्यो चाहिँ बुझ्ने भाषामा भनिदिनुहोस् न, के कारण बढी हुन्छ?
त्यो चाहिँ के हुन्छ भने प्रायः जसो हामीले सुन्ने गरेका छौँ मान्छेहरूलाई मधुमेह हुन्छ, चिनीको रोग हुन्छ, त्यसपछि ब्लड प्रेसर उच्च रक्तचापको बिमारी रोग हुन्छ। यिनीहरूले गर्दाखेरि के हुन्छ भने मुटुको हार्ट एट्याकको रोगहरू हुन्छ। यो सबै के हुन्छ, रक्त सञ्चारको जुन नलीहरू छन् तिनीहरूमा चाहिँ अवरोध आउँदै जान्छ र हामीले खान पाएनौँ भने के हुन्छ, हामीलाई अप्ठ्यारो पर्छ नि। घाँसमा पानी दिएन भने के हुन्छ, त्यहाँको घाँस मर्छ। त्यस्तै किसिमले उनीहरूले अक्सिजन पाएन भने त्यो ठाउँ मर्छ भनौँ नि। त्यो मर्नु भनेकै त्यो ठाउँले काम गर्दैन, त्यही हो पक्षाघात, त्यही हो हार्ट एट्याक। जस्तै मेरो एउटा ब्रेनको एउटा पार्टमा चाहिँ जसले हात चलाउने काम गर्थ्यो त्यसमा चाहिँ त्यो रक्त सञ्चार भएन या रक्त स्राव भइदियो भने त्यो काम गर्न छोड्यो भने हात चल्न छोड्छ।